हालेलुया। सम्पूर्ण मण्डली परिवारलाई जय मसीह। म प्रकाश भट्टराई तपाईँको बिचमा आज छोटो केही परमेश्वरको वचन, जीवित वचन तपाईँको बिचमा लिएर आउँदैछु। आउनुहोस् त हामी सबै मिलेर आजको परमेश्वरको जीवित वचनलाई छोटो हामी हेर्नेछौँ। सबैजना मसँगै हुनुहोस् है त। ल, परमेश्वरलाई धन्यवाद भएको छ। आउनुहोस् हामी छोटो प्रार्थना गरेर है हामी परमेश्वरको जीवित वचनलाई हेर्नेछौँ। हालेलुया। जीवित अनि जिउँदो परमेश्वर, दयालु अनि कृपालु बाबा, तपाईँलाई धन्यवाद दिँदछु आजको यो सुन्दर दिन समयको लागि। म विशेष छोटो वचन तपाईँको जीवित वचनलाई लिएर यो भिडियोमा आएको छु। प्रभु, तपाईँले मलाई सहायता गर्नुहोस्। पवित्र आत्मा, मलाई तपाईँको वचन पढ्न र वचनको अर्थलाई बुझ्न र बुझाउन सहायता अनि मद्दत गर्नुहोस्। जीवित येशू प्रभुको नाममा माग्दछु, आमेन। हुन्छ, हामीले छोटो प्रार्थना गरेका छौँ। म तपाईँको बिचमा केही यस्तो वचन, केही कुराहरू ल्याउँदैछु। हामीलाई धेरैजसो मलाई पनि लाग्दै थियो कि प्रभुमा आएपछि सबै कुराहरू सहज हुन्छ, सजिलो हुन्छ भन्ने लागिरहन्थ्यो। सबै कुरा भने जस्तो हुन्छ, कुनै कुराको घटी कमी अथवा कुनै कुराको पनि समस्यालाई फेस गर्नु पर्दैन होला जस्तो लाग्थ्यो। तर भने जस्तो ठ्याक्कै मैले पाएन। तर तपाईँहरूले कतिले पाउनुभयो, तर पाएन। तर मैले जे पाएँ असल पाएँ। आमेन। मैले सोचेको जस्तो होइन, मैले योजना गरे जस्तो होइन, तर परमेश्वरले सोच्नुभएको र योजना गर्नुभएको जस्तै मैले पाएको छु। र म मेरो जीवनमा मैले त्यो हेर्दाखेरि चाहिँ चुनौतीपूर्ण थियो, गाह्रो थियो। तर त्यो गाह्रोबाट, त्यो चुनौतीबाट भएर पारी जाँदाखेरि चाहिँ नि ट्याक्कै प्रभुले राखिदिएको प्रतिज्ञाको सहर जस्तै थियो। र पावल प्रेरितको बारेमा त तपाईँ हामी सबैलाई थाहा छ। पावल पहिला सावल भनिने गर्थे र उनी सावलको नाउँबाट हुँदै गर्दा, जाँदै गर्दाखेरि, त्यो नाउँमा रहँदै गर्दाखेरि उनीले चाहिँ क्रिस्चियनलाई अथवा विश्वासी परमेश्वरको सन्तानहरूलाई चाहिँ सताउने उर्जी लिएर आएका राजाहरूबाट। उर्जी भनेपछि उजुरी पेपर जस्तो एउटा अनुमति लिएर आएका थिए। र उनीले त्यो आउँदै गर्दा दमस्कसको बाटोमा एक्कासी प्रभु येशूसँग भेट्नुभयो। भेटेपछि चाहिँ उहाँ चाहिँ पल्टिनुभयो, लड्नुभयो। किन त भेटेर लड्नुभयो त भन्दा, म अलरेडी लडिएको मान्छे थियो आत्मामा चाहिँ, तर शरीरमा लडेको उहाँलाई थाहा थिएन। लडेपछि मात्रै उसलाई थाहा भयो। आत्मामा लडेको कुरालाई शरीरमा देखाइदिएपछि, प्रत्यक्ष जीवनमा देखाइदिएपछि उसलाई थाहा हुन्छ। ऊ आत्मामा अन्धोपन जस्तै थियो जीवन, तर परमेश्वरले उसलाई आत्मामा अन्धोपन भन्ने कुरालाई उसलाई थाहा हुनको लागि ऊ आफै अन्धो हुनु पर्यो, होइन? प्रभुले त्यो उहाँले जान्नुहुन्छ कसरी तपाईँ र मलाई चाहिँ सम्झाउने बुझाउने कुराहरू है। अनि साउललाई त्यसरी प्रभुले सम्झाउनु भयो र उसले सम्झने तरिका नै त्यही थियो, अरू कुनै विकल्प थिएन। अनि कोही मार्फत, मान्छेको मार्फतबाट अथवा कोही व्यक्तिबाट उसलाई त्यो सम्झाउने सम्भावना थिएन। यस कारणले गर्दा उहाँ आफै प्रभु येशू आउनुभयो र जुम्का भेट भएपछि उसको आँखा 3 दिनसम्म बन्द भयो र उसलाई प्रार्थना गरेर आँखा फेरि देख्ने भयो। अनि उसले थाहा पायो कि शक्ति केमा छ र म कहाँ जाँदैछु, बाटो कहाँ जानुपर्ने थियो भन्ने उसले सही मार्गलाई, सही बाटोलाई देख्ने आत्मिक आँखा खोलियो।
जुन आँखा बन्द भएको थियो त्यो संसारको आँखा थियो, जुन आँखा पछि खोलिएको थियो त्यो आत्मिक आँखा पनि थियो र शारीरिक आँखा पनि साथसाथमा थियो। यस कारणले गर्दा पावलले त्यति मात्रै नभएर जब प्रभुको शिक्षा पाइसकेपछि, सही बाटो देखिसकेपछि, आत्मिक आँखा खुलिसकेपछि उसले जति सेवकाईको कुराहरू गर्दै गर्दै जाँदाखेरि दोस्रो कोरिन्थीको पुस्तक 11:16 तपाईँले मैले हेर्छौँ भने उसको जीवनमा चाहिँ एउटा कष्टबाट भएर उसको जीवनको सेवाकाई, जो सेवाकाई छ प्रभुसँगको जुन एउटा सम्बन्धमा अगाडि बढाउँदै गर्दाखेरि कोरिन्थीको मण्डलीलाई चाहिँ पावलले लेख्नुभएको एउटा पत्र दोस्रो कोरिन्थीको पत्रमा त्यहाँ चाहिँ पावलको कष्टहरू 11:16 पाउँछौँ। दोस्रो कोरिन्थी 11:16 म तपाईँलाई सरसरान्ती यो पाठ गरेर सुनाउनेछु, कस्तो कष्ट चाहिँ पावल प्रेरितले सहनु पर्यो त भन्ने कुरा। म फेरि भन्दछु, कुनै मानिसले मलाई मूर्ख नसम्झोस्, तर तिमीहरू जस्तो सम्झन्छौ भने पनि मूर्खलाई झैँ मलाई ग्रहण गर, ताकि म पनि केही घमण्ड गर्न सकूँ। मेरो यस घमण्डको निश्चयमा म प्रभुको अधिकारमा होइन, तर मूर्ख चाहिँ बोलिरहेछु। धेरैले सांसारिक कुराहरूमा घमण्ड गरेका हुनाले म पनि घमण्ड गर्छु। तिमीहरू आफै यति बुद्धिमान भएछौ कि खुसी साथ मूर्खहरूलाई सहँदा रहेछौ। किनकि यदि कुनै मानिसले तिमीहरूलाई कमारा तुल्याउँछ वा तिमीहरूलाई आफ्नो शिकार बनाउँछ वा तिमीहरूबाट फाइदा उठाउँछ अथवा धाक जमाउँछ वा तिमीहरूलाई मुखैमा थप्पड लाउँछ भने पनि तिमीहरू सब सहँदा रहेछौ। यो पावलले चाहिँ कोरिन्थीको मण्डलीलाई भनिरहेको छ। म लज्जित भएर स्वीकार गर्छु कि हामीले चाहिँ यी सब सहन सकेनौँ। तर कसैले कुनै कुरामा घमण्ड गर्छ भने म पनि ती कुरामा घमण्ड गर्छु। हो, म मूर्ख चाहिँ बोल्दैछु। के तिमीहरू हिब्रू हो? के तिमीहरू हिब्रू हुन्? के तिनीहरू हिब्रू हुन्? म पनि हुँ। के तिनीहरू अब्राहमका सन्तान हुन्? म पनि हुँ। के तिनीहरू ख्रीष्टका सेवक हुन्? म अझ असल सेवक हुँ। पागल चाहिँ म बोलिरहेछु। ध्यानसँग सुन्नुहोस् है। मैले ज्यादै परिश्रम गरेँ, कैदमा अझ धेरै पल्ट परे, अनगन्ती कोर्रा खाएँ, मूर्खको मृत्युको मुखमा बारम्बार परे। पावलले भन्दैछ यो कुरा, मृत्युको मुखमा बारम्बार परे। 5 पल्ट मैले यहुदीहरूका हातबाट 1 कम 40 गरी कोर्रा खाएँ भन्छ। पावलले पनि कोर्रा खाएको छ यहुदीको हातबाट 1 कम 40, जुन येशू ख्रीष्टले पनि खानुभएको थियो है। 3 पल्ट मलाई लौराले पिटे, 1 पल्ट ढुङ्गाले हाने, 3 पल्ट म चढेको जहाज ध्वस्त भयो, एक दिन एक रात मैले समुद्रमा नै बिताएको छु। मेरो बारम्बारको यात्रामा म नदीहरूका जोखिममा परे, डाकुहरूका जोखिममा, आफ्नै जातिका मानिसहरूका जोखिममा, अन्य जातिहरूका जोखिममा, सहरको जोखिममा, उजाड स्थानको जोखिममा, समुद्रको जोखिममा, झुटा भाइहरूबाट आउने जोखिममा, परिश्रम र कष्टमा, कति कति अनिदो रातमा, भोक र प्यासमा, बारम्बार उपवासमा, ठन्डी र नङ्गतामा परे। अनि अरू कुराहरू बाहेक सबै मण्डलीहरूका फिक्रीको बोझ म माथि छ। को दुर्बल छ र म चाहिँ छैन, को पापमा फसाइएको छ र म चाहिँ व्याकुल हुँदिनँ। मैले गर्व गर्नु नै पर्ने हो भने म आफ्नो कमजोरी देखाउने कुराहरूमा गर्व गर्नेछु। प्रभु यीशुका परमेश्वर र पिता जो सदा सर्वदा धन्य हुनुहुन्छ, उहाँले जान्नुहुन्छ कि म ढाँट्दिनँ। दमस्कसमा अरितस राजाका हाकिमले मलाई पक्रिन दमस्कस सहरमा पहरा राखेका थिए, तर पर्खालको एउटा झ्यालबाट डालोमा राखेर मलाई तल झारिएको हुनाले म तिनीका हातबाट उम्केँ। हेर्नुहोस्, मैले छोटो खण्ड मात्रै पढेको छु। अझै अरू हामीले पावलले देखेको दर्शनको बारेमा अनि कोरिन्थीहरूका निम्ति पावलले गरेको चिन्ता र फिक्रीको बारेमा हामीले हेर्न सक्छौँ। अझ योभन्दा बढी बढी सतावटहरू, समस्याहरू उसले झेल्नु परेको छ। प्रिय मण्डली, आज हामी कहाँ छौँ? हामी आफैले आफूलाई होइन कुन ठाउँमा राखेका छौँ? सतावटमा छौँ? हामी कस्तो ठाउँमा, कस्तो अवस्थामा, कस्तो परिवेशमा हामी हुर्किरहेका छौँ? कस्तो कुरालाई हामीले सामना गरिरहेका छौँ? नहार्नुहोस्, नथाक्नुहोस्, निराश नहुनुहोस्। तपाईँ र मलाई यो सब कुरा चाहिँ आशिष आउनको लागि हो। केही कुरा राम्रो हुनु छ भने त्योभन्दा अगाडि नराम्रोलाई फेस गर्नै पर्छ। उनीहरूले प्रतिज्ञाको देश पाउनुभन्दा अगाडि लाल समुद्र थियो, उजाड स्थान थियो, धेरै दुःख र कष्टको सामना गर्नुपर्ने थियो इजरायलीहरूले। जब मिश्र देशबाट उनीहरूलाई निकालियो, निकालेर लगियो, त्यति बेला उनीहरूको सामान्य चुनौती नै चुनौती थियो। कहाँ जानको लागि? प्रतिज्ञाको देशमा जानको लागि, दुध र मह बग्ने देशमा जानको लागि सहजता थिएन है। यस कारणले गर्दा कतिजना बीच बाटोमा भड्किए, कतिजना बीच बाटोमा मूर्तिहरू पुजे, कतिजना बीच बाटोमा नै उनीहरूले ज्यान गुमाउनु पर्यो। स्थिरता नरहेको खण्डमा, सहनशीलता नभएको खण्डमा, विश्वास पुरा रूपमा विश्वास हुन्छ भन्ने कुरालाई भित्र हृदयदेखि मानि नराखेको कारणले गर्दा सुने, सबैले सुनेका थिए है, परमेश्वरको आवाजलाई सुनेका थिए, मन्ना सबैले खाएका थिए, चट्टानबाट बगेको पानी सबैले पिएका थिए, तर पनि पिने जतिले, खाने जतिले र सुन्ने जतिले प्रतिज्ञाको देश जान पाए त पाएन। जसले विश्वास गरे र त्यो विश्वासमा पाइला टेकेर उनीहरूले दिन प्रतिदिनको यात्रामा हुने चुनौतीलाई सामना गरे र तब मात्र उनीहरूले त्यो ठाउँलाई पाएको छ। आज पनि प्रिय मण्डली परिवार, तपाईँ र मेरो बिचमा, तपाईँ र मेरो जीवन जिउने दिन प्रतिदिनको यो दिनचर्याभित्रमा यस्ता कुराहरू, यस्ता चुनौतीपूर्ण कुराहरू, समस्याका कुराहरू, बाधाका कुराहरू आइ नै रहन्छ। तर यस्तो आए भन्दैमा तपाईँ र म निराश, हताश र उदास चाहिँ नहौँ, किनभने हामीले स्पष्टसँग बाइबलमा पाउँछौँ, निराश हुने, हताश हुने, उदास हुने र हडबडिने काम गर्ने जति पनि व्यक्तिहरू छ उनीहरू अन्त्यसम्म स्थिर रहन सकेको छैन। र जुन कुरा पाउनुपर्ने, प्राप्त गर्नुपर्ने, जुन कुरा परमेश्वरले तपाईँ र मेरो निम्ति राखिदिनु भएको छ रेडी नै, त्यो कुरा पाउने ठाउँसम्म पुग्ने ठाउँ, त्यो पाउने ठाउँसम्म पुग्न उनीहरू चुकिरहेको छ। यस कारणले गर्दा तपाईँ र म पनि कतै चुक्ने त होइनौँ। तपाईँ र म पनि कतै त्यो ठाउँसम्म पुग्दा पुग्दा हामीलाई त्यो चुनौतीले, त्यो समस्याले, त्यो बाधा अर्चनले अल्झाइराख्ने पो हो कि? अब हामी होसियार भएर, यो अन्त्यको समय छ प्रिय मण्डली, एकदमै होसियार भएर, चेतनशील भएर, लगनशील भएर, समझले भरिएर दिन प्रतिदिन हामी यसरी नै जिउने गरौँ। प्रभुको वचन अनुसार र परमेश्वरको प्रतिज्ञालाई लिएर सम्झेर, हाम्रा जीवनका दुःख आउने सुखलाई सम्झेर हामीले सामना गरौँ। म तपाईँहरूको बिचमा आज यो छोटो वचन राखेको छु। मेरो आज होलिडे, फर्स्ट होलिडे भएको कारणले गर्दा इन साइप्रसमा तपाईँहरूको बिचमा छोटो वचन बाँड्ने मलाई अगुवाई मिल्यो र त्यो अगुवाई पनि म आफैबाट होइन, परमेश्वरको कृपा अनुग्रहद्वारा नै हो। त्यस कारणले गर्दा आउनुहोस्, हामी यो परमेश्वरलाई छोटो धन्यवाद दिएर आजको वचनलाई राख्नेछौँ।
जीवित जिउँदो परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु। फेरि पनि आजको यो वचन पावलको जीवनबाट दोस्रो कोरिन्थीको 11:6-16 तपाईँले हाम्रो बिचमा राख्नुभयो। साँच्चै प्रभु, जसरी पावलले आफ्ना दुःख कष्ट समस्याहरूलाई फेस गरेर उनी विजय प्राप्त गरेर तपाईँको विश्वासमा दृढ रहे, विश्वासयोग्य रहे, त्यसरी नै प्रभु हामी पनि विश्वासयोग्य रहन सकौँ। तपाईँको प्रतिज्ञालाई स्मरण गर्दै सम्झिँदै हाम्रो जीवनका दुःख कष्ट आउने सबै जति पनि अब त्यस्ता समस्याहरू छन् तिनीहरूलाई हामी ती चुनौतीपूर्ण ती जति पनि समस्या छन् हामी ती सबैमाथि विजय हुन सकौँ। किनकि तपाईँले हामीलाई विजेताको भन्दा विजेता चुन्नु भएको छ। हामीलाई हार्नको लागि होइन, निराश हुनको लागि होइन, उदास र निराश भएर हरेस खाएर थाकेर पछाडि फर्केर हेर्न अथवा पछाडि जानको लागि होइन, तर तपाईँले हामीलाई अगाडि बढ्नको लागि हामीलाई चुन्नुभएको छ। हाम्रो अघि डोर्याउने तपाईँ हुनुहुन्छ प्रभु। तपाईँको हातले हामीलाई हरेक पछाडि तान्ने हरेक त्यस्ता कुराहरूबाट तपाईँको हातले छुट्याउँदै अगाडि डोर्याउनु हुने तपाईँ हाम्रो असल गोठालो इमानुएल जीवित प्रभु येशू हुनुहुन्छ। बाबा, तपाईँलाई धन्यवाद दिन्छु। सबै कुराको लागि धन्यवाद दिँदै छोटो बिन्ती प्रार्थना येशू प्रभुको नाममा माग्छु, आमेन। फेरि पनि जय मसीह, God bless you. Like, comment, subscribe गर्न नबिर्सिनुहोला।